घरमा राख्यो भने मुसाले खाने, पानी आयो भने बिग्रिने। ओहो, कृषकलाई जताबाट मारै मार्छ, मारै मार्छ, मारै मार्छ। होइन, तपाईँहरूको कामदार छैन भने त हामी गरिहाल्छौँ त लोड अनलोड त कता।
होइन, लोड।
धान लोड गरिसकेर हामी पनि अब जान रेडी है त। हामी चाहिँ अब ठ्याक्कै घरबाट निक्ल्यौँ यार।
हाल्यो नि त क्या है।
ट्र्याक्टरमा बस्नु भ्याउै छ। हाम्रो भाइले कुदाइरहेको छ ट्र्याक्टर चाहिँ। होइन, म चाहिँ यहाँ यसरी बस्नु धान हेर्छु। धान झऱ्यो भने बिजोग हुन्छ, धान बाँधेको छैन, धान चाहिँ बाँधेको छैन हामीले, त्यो भएर धानमा अहिले हुँदैन। अब लागिँदैछ पिच रोड बाटो सर धेरै राम्रो भयो, धेरै राम्रो। अब म चाहिँ धान झर्छ कि भनेर हेर्दैछु नि क्या, फेरि धान त यस्तो कुहिरोमा छ कि बाँधिएको छैन धान, झऱ्यो भने बर्बाद हुन्छ है। हाम्रो धेरै पुरानो ड्राइभर, हाम्रो गाउँकै पुरानो ड्राइभर भन्दा हुन्छ भाइलाई। यहाँ भाइहरू पनि भद्रपुर जाने अरे, भद्रपुर जाने अरे, भाइलाई पनि भद्रपुर छोडिदिने। हाम्रो धानको अवस्था लडेको छैन, धान ठिकै छ। धापा फेरि भन्दा पनि हुन्छ अब चाहिँ।
भानुचोकदेखि यता।
भाइहरू ओर्लिने अब बिसम्म हो ले, होइ कुन चाहिँ रे मेला, कुन चाहिँ माई मेला आला के भइगयो त? ले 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 भइगयो भइगयो भइगयो। भाइहरू मेला हिँडेको अरे यतिखेर, ठिकै छ। हाम्रो धान त लडेको छैन, ठिक छ, हाम्रो धान ठिकै छ, हाम्रो धान लडेको छैन। धापाचोक कट्यो अब, धापाचोकको पेट्रोल पम्प, गिरिचोक भन्नुहुन्छ। गिरिचोक आइपुग्यो। अब हाम्रो गन्तव्य धेरै टाढो छैन, नजिकै छ, हाम्रो गन्तव्य आइसक्यो। यो अब प्लास्टिकको बोरा भएको भए चाहिँ अघि चिप्लिसक्थ्यो, धन्न जुटको बोरा चिप्ल्याएर खस्याएको छैन धान चाहिँ। हाम्रो धान खसेको त बर्बाद हो, बर्बाद हुन्थ्यो, बर्बाद हुन्थ्यो। लगभग हामी अब भानुचोक आइपुग्नु आँट्यो, भानुचोक आइपुग्यो। भानुचोकबाट हामी देब्रेतिर जान्छौँ है। ए के भयो, घारागुरु घारागुरु गर्नु त। यहाँको बाटो चाहिँ अलिक सानो पनि छ, यसरी ट्र्याक्टरमा बस्नुको मजा नै फाल्टो हुन्छ क्या। ओहो कति मजा आइरहेछ। धान पनि हेराइ भइरहेछ। बिस्तारै बिस्तारै साथी प्लस भाइहरू, मेरो भाइ बाटो खराब छ, बाटो अलिक खराब छ है, बाटो खराब छ। पुग्नु आँट्यो यार, लगभग मिल आइपुग्नु आँट्यो है। यसरी माथि बस्नुको मजै फाल्टो हुँदो रहेछ, धानमाथि बस्नुको यार। दुःख छ नि, यसरी फलायो, फलाएर यसरी मिल पुऱ्याउनु पर्छ, अनि त्यही माथि मिलमा रेट पाइँदैन, धानको भाउ पाइँदैन, खासै छैन अहिले धानको भाउ। घरमा राख्यो भने मुसाले खाने, पानी आयो भने बिग्रिने। ओहो, कृषकलाई जताबाट मारै मार्छ, मारै मार्छ, मारै मार्छ हो, के गर्ने हो त। सरारा कुदिरहेछ। आयो आयो आयो, मिलायो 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 है, भद्रपुर एग्रो मिलायो। घुमा घुमा घुमा, के गर्ने, म दिनुपर्छ बिस्तारै। म अगाडिको टोकन ले ल, खोलो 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 खोलो, म खोल्छु है त। भद्रपुर एग्रो आइपुग्यौँ हामी। हजुर, आज त्यसो बन्द हो मिल?
कहाँ यो मिल बन्द हो त? म फोन गरेर सोध्छु अस्ति
होइन होइन, बुवाले त फेरि अस्ति बोरा लानु भएको थियो। बोरा भन्दा बोरा कहिले ल्याएको भाइ?
हिजो होइन,
बोरा हिजो लगेको हामीले, हिजो लगेर त्यही त।
होचो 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 दाइ हुनुहुन्छ होइन, रातो रातो वर्णको।
अँ हो त, अँ राता वर्णको बुवा हो मेरो।
अब म यहाँ पहिला फोन गरेर सोध्छु कि के सल्लाह हुन्छ।
अँ ल ल,
अनि एक मिनट पहिला म यहाँ मान्छे मातेको त म एकजना अर्कै
नभए त हाम्रो मेहनत त अनि खतम भएन नि, उहाँबाट लिएको लोड गरेर फेरि हुन्छ, भइहाल्छ।
त्यही त म के भन्नुहुन्छ अब म सोधिदिन्छु। म सोधि अच्छा यो
जम्मा बोरा तपाईँले हामीलाई दिएको थियो 20 बोरा दिनुभएको थियो होइन? 20 बोरा ट्याक्कै हिसाब गरेर अरू हाम्रो छ होइन। तपाईँहरूको कामदार छैन भने त हामी गरिहाल्छौँ त, लोड अनलोड त कता राख्ने।
होइन, लोड अनलोड गरेर भएन नि त, मतलब यो धान राख्ने ठाउँ छैन छैन कुरो, मेन मान्छे हुनु पऱ्यो, मेन मान्छे या मुन्सी हुनु पऱ्यो, जिम्मेवारी हुनु पऱ्यो, जिम्मेवारी नभएपछि यहाँ अप्ठ्यारो त त्यसरी
ओहो, त्यो त गडबड भयो त, हामीले पनि त्यत्रो टाढोबाट ल्यायो फेरि दाजु।
अब के गरौँ, ल हुँदैन अरे, यो हुँदैन भन्ने अब।
हो र,
ल ल ल ल ल ल, यहाँ समस्या ल।
फोन लगा, फोन लगा, फोन लगा, बाउलाई फोन गरेर भनौँ एकचोटि के भन्दो रहेछ। त्यही त मलाई पनि फेरि यसो बिच मलाई त फेरि त्यो आइडिया आएन क्या, आइडिया आएन, बुवाले पनि आइडिया आएन फेरि के हो कता हो। लोड गरेर ल्याउनु चाहिँ ल्याइयो फेरि झ्याप्प तरिकाले हेर्ने। 2 घन्टा जति यताउति गरेर लाग्यो फेरि।
आज चाहिँ अलिकति सम्झिनै पर्ने कुरा हो नि त, आज चाहिँ सम्झिनु सबै विधा मेन मान्छेहरू नभई कामै हुँदैन यहाँ।
यसरी भोलिपल्ट आयौँ हामी फेरि। हाम्रो ट्र्याक्टर यतिखेर जोखाइ चाहिँ हुँदैछ। पछाडि पनि ट्र्याक्टरहरू देख्न सक्नुहुन्छ है, लाइनमा छ हाम्रो पछाडि। दुईटा ट्र्याक्टर अझै बाँकी छ, अनि मात्रै पालो आउने पर्यो। हाम्रो चाहिँ रेडी भयो, रेडी छ। यो चाहिँ यसरी नाप्छ, नापिरहेछ कोही धानहरू, नापेर चिट्ठा दिन्छ त्यहाँ। धानको बोरै बोरा देख्न सक्नुहुन्छ। हाम्रो पालो अहिले पनि आएको छैन, हामी हाम्रो पालोको प्रतीक्षामै छौँ। यसरी मैले देखाएँ, अनलोड गरिरहेछ अरू ट्र्याक्टरहरू चाहिँ। यसले चाहिँ यसरी धान कतिको राम्रो छ छैन भन्ने कुरा चेक गरिरहेको देख्न सक्नुहुन्छ। यसरी खोज्दो रहेछ। धेरै राम्रो आइडिया लाग्यो मलाई यो चाहिँ। धानको बोरै बोरा छ। अब चाहिँ हाम्रो पालो आयो, हाम्रो ट्र्याक्टरको धान अनलोड गर्दैछ यहाँको कामदारले। मात्र 5 रुपियाँ बोरा लिँदो रहेछ यिनीहरूले अनलोड गरे बापत। र यसरी दुईतिर घोचेर, हुकले घोचेर काम गर्ने तरिका चाहिँ राम्रो लाग्यो मलाई। अरूको ट्र्याक्टर पनि भइरहेछ, कोही अनलोड भएर खाली पनि देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ यसरी मल भनौँ न, खरानी मल पनि पाइँदो रहेछ यो मिलमा। र खरानी मल यसरी निकाल्दो रहेछ घोचेर र ट्र्याक्टरमा भरिँदो रहेछ। र मैले पनि त्यही मिलबाट एक ट्र्याक्टर खरानी मल लिएको थिएँ। त्यही खरानी मल म आफ्नो बारीमा छर्दैछु एक्लै। एक ट्र्याक्टर लिएको थिएँ, लगभग छरिसक्नु आँटे, गलेर हत्तु पनि भएँ। सो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So bye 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 bye, see you.